वर्तमान सरकारले हाम्रा बाह्य सम्बन्धहरूमा जुन ढङ्गको विचलन ल्याउँदै गएको छ, हाम्रो स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति जसरी खलबलिँदैछ र नेपाललाई नजानिदो गरी भूरान्तिक द्वन्द्वतिर धकेल्ने कामहरू वर्तमान सरकारबाट जसरी भइरहेको छ, त्यसको बारेमा बैठकले गहिरो चिन्ता व्यक्त गरेको छ र यसको चाहिँ आवश्यकता अनुसार आलोचना, विरोध, भण्डाफोर गर्ने र नेपाललाई नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतामाथि आँच आउने खालका कुनै पनि कामहरू, गतिविधिहरू हुन नदिनका निम्ति एउटा बलियो राष्ट्रियताको बलियो पहरेदारको रूपमा हाम्रो पार्टीको भूमिकालाई अझ बढी प्रभावकारी बनाउने विषयमा हामीले छलफल गरेका छौँ, त्यो निष्कर्ष निकालेका छौँ। त्यसको बारेमा प्रतिनिधि सभामा पनि छलफल भएको छ, विषयहरू उठानुभएका छन्, सम्बन्धित समितिहरूमा पनि उठानुभएका छन् र आज हाम्रो बैठकले त्यो विषयमा अझ गम्भीरताका साथ त्यसका विभिन्न आयामहरूको बारेमा छलफल गरेको छ। यो विषयमा म यति निवेदन गर्न चाहन्छु। दोस्रो, हामीले 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको गम्भीर समीक्षा गरेका छौँ। निर्वाचन एउटा उच्चतम लोकतान्त्रिक अभ्यास हो। जनताको सार्वभौम सत्ता, सार्वभौम अधिकार प्रयोग हुने थलो हो। त्यसो भएको हुनाले निर्वाचन प्रक्रियामा जित र हार, सफलता र असफलता स्वाभाविक कुरा हुन् र त्यो प्रक्रियामा गइसकेपछि सबै खालका परिणामलाई स्वीकार गर्न सबै तयार हुनुपर्छ। तर यसचोटि निर्वाचनको समीक्षा गर्दै गर्दै गर्दा हाम्रो सबभन्दा ठुलो चिन्ता चाहिँ यसचोटिको निर्वाचन कैयौँ ठाउँमा स्वस्थ, मर्यादित, स्वच्छ र निष्पक्ष भएन र चुनाव जसरी पनि जित्नुपर्छ, अर्थात् जनताको अभिमत स्वतन्त्र ढङ्गले प्रकट हुने होइन कि जे गरेर पनि जित्नुपर्छ भन्ने मान्यताबाट दिशा निर्देशित भएर सत्ता गठबन्धनको तर्फबाट राज्य सत्ताको जुन ढङ्गको दुरुपयोगहरू भयो, चारजना मान्छेहरूको ज्यान गयो अकाल अनाहकमा, ठाउँ ठाउँमा लोकतान्त्रिक अभ्यासलाई, लोकतन्त्रलाई नै खिसीटिउरी हुने खालको, त्यसैलाई नै मजाक बनाउने खालका जुन खालका गतिविधिहरू भए, प्रक्रियामा देखा परेका यी विकृतिहरूप्रति हाम्रो गम्भीर चिन्ता छ। परिणाम आफ्नो ठाउँमा छ, तर पहिलो कुरा हामीले समीक्षा गर्ने क्रममा चाहिँ सरकारले जुन ढङ्गले निर्वाचनको स्वच्छतालाई, त्यसको चाहिँ स्याङ्क्टिटीलाई, त्यसको पवित्रतालाई जसरी दूषित बनाउने काम गर्यो, त्यसप्रति हामीले गहिरो चिन्ता व्यक्त गरेका छौँ, त्यसको समीक्षा गरेका छौँ। हामीले कतिपय ठाउँमा समयमै उम्मेदवार चयन गर्न नसक्दा, कतिपय ठाउँमा उम्मेदवारहरूको आकाङ्क्षीहरूको बिचमा उहाँहरूका आकाङ्क्षाहरूको सही ढङ्गले व्यवस्थापन गर्न नसक्दा, कतिपय ठाउँमा निर्वाचन परिचालनमा आवश्यक पर्ने सिङ्गो पङ्क्तिलाई परिचालित गर्ने कुरामा त्यो कुशलता देखाउन नसक्दा, त्यही हाम्रा आफ्ना आन्तरिक कारणहरूले पनि हामीले वाञ्छित सफलता प्राप्त गर्न सकेनौँ। तर पनि त्यसको हामीले गम्भीर समीक्षा गर्छौँ। केही केही ठाउँमा घात अन्तर्घातका दुर्भाग्यपूर्ण घटनाहरू पनि भएका छन्। प्रमाणित तथ्यले पुष्टि हुने त्यस्ता गतिविधिमा संलग्नहरूलाई पार्टीका सम्बन्धित कमिटीहरूले कारवाही पनि गर्नेछन्। दोस्रो एजेन्डाको रूपमा हामीले निर्वाचित जनप्रतिनिधिहरूका निम्ति प्रशिक्षण र अभिमुखीकरण कार्यक्रम राखेका छौँ। आउने असार 2 र 3 गते काठमाडौँको राष्ट्रिय सभागृहमा उहाँहरूलाई स्थानीय तहका अधिकार र कार्यक्षेत्रहरूको बारेमा, नीति कार्यक्रम र बजेट बनाउँदा समृद्धिको आधारशिला तलैबाट कसरी निर्माण गर्ने, समाजवादका आधारहरू कसरी तलैबाट बनाउने र चाहिँ समृद्ध नेपाल सुखी नेपालीको अभियानमा कसरी योगदान पुर्याउने त्यस्ता विषयहरू, पार्टी र जनप्रतिनिधि बीचको सम्बन्ध, जनप्रतिनिधि र जनता बीचको सम्बन्ध, जनप्रतिनिधि र अरू विभिन्न निकायहरू बीचको सम्बन्ध र उहाँहरूको शैलीको बारेमा र समग्र अहिलेको राष्ट्रिय राजनीतिको बारेमा उहाँहरूलाई प्रशिक्षित गरिनेछ।